ल अफिसको काम पनि यहाँनिर गर्दै यतै ल कर्मचारी बहिनी पनि निस्केर यहाँ नाच्दै सुरु भइगयो, नाच्दै गरेको अवस्था।
गर्नुभयो भने भन्नु ल यता।
फुर्सद हो अहिले,
अहिले फुर्सद भयो एकछिन,
एकछिन फुर्सद भयो कि यो आधारभूत स्वास्थ्य चौकीबाट निस्केर हाम्रो कर्मचारी बहिनीहरू थालिहाल्नुभयो।
हामी काम अघि पनि एकछिन सघाएर गयो हो, फेरि आइहाल्यौँ हामी।
हो, कस्तो छ त हाम्रो यो
एकदम भेरी गुड।
त्यसलाई यो हो तरिका भन्न।
हामीले पल्लोबाट यसरी नै गरे त। त्यति बेला तपाईँहरू हुनुहुन्न थियो, फरक त्यति मात्रै
त्यति बेला होइन, त्यति बेला चाहिँ प्रिन्टेड मात्रै हुन्थ्यो, फोटो खिच्ने चलन पनि छ र वडा थिएन।
त्यही खाएर छ नि। सुन्नु न, अहिले त कति ठाउँ छ नि मान्छे, यसो जाने गर्ने गरे जस्तो गर्ने, यसरी सबैजना मरिहत्तै गरेर गर्छ र सदस्यहरू आएर गरिरहेको छ। मैले 2-3 घन्टा चाहिँ त्यहाँ देखाउने मात्रै हो भने नजाने, फेरि 2-3 घन्टा हो भने चाहिँ गर्नु पऱ्यो तिमीहरूले भनेर पठाएको।
ए कति सबै आइसक्नु वडा सदस्य।
5-6 लागिरहेको छ, गरिरहेको
नमस्कार है वडा सदस्यज्यू। वडाध्यक्षले भनेअनुसार त बेलुकासम्म खट्नुहोस् है वडा सदस्यज्यू भनेको छु वडा सदस्यहरूलाई सबैलाई। म पनि यहाँ दिनभरि धरना ढुक रुङ्छु भन्नुभएको छ, तपाईँको अवस्था के छ?
हामी सकेसम्म गर्ने हो।
वडा सदस्यहरू सबैजना आउनु भएको छ, वडाध्यक्ष होइन सबै।
हामी त अघि आएको,
हजुर,
12 बजीदेखि नै आएको हामी,
खटेको खटै आज।
खाना खाइवरी आएको।
हो, पारा त ठिकै छ नि,
पारा मिलाउँदैछौँ है, मिलाउँदैछौँ सर, मिलाउँदैछौँ।
पारा मिलाउनु
नमिलेको पाराहरूलाई यसो होइन मिलाउँदैछौँ।
पारा मिलाउ जेठा पारा मिलाउ भन।
जेठा माइला साइला कान्छा अन्तरैसहित कलेक्सन।
सबै लागेको होइन आज।
मिल्छ अब, मिल्छ, पक्कै मिल्छ अब पारा।
बल्ल पारा मिल्यो अहिले चाहिँ।
यो त धरना ढुक अहिलेसम्म पो रहेछ कर्मचारी बहिनीहरू पनि। ल त्यसरी
फ्री भएको एकछिन कामै नछैन भन्ने होइन।
श्रमदान गर्नलाई एकछिन फुर्सद भएर आज भ्याक्सिन थियो, त्यो सकेर अनि यता लागेको।
कर्मचारी ए
आज बच्चाहरूको भ्याक्सिन थियो।
हो, त्यो भएर एकछिन कर्मचारीहरू फुत्त निस्केर यो आधारभूत स्वास्थ्य चौकीबाट ल त्यसरी हाम्रो कर्मचारी बहिनीहरू कस्तो लाग्यो त? निकै बेर पो गर्नुभयो।
एकदम यहाँ फ्री भएकोलाई फेरि सेवाग्राही आउनुभयो अनि आउनुभएको छ, अनि फेरि अब उहाँहरूलाई सेवा दिएर फेरि जान्छौँ हामी।
ए यहाँ आउनुभयो। ए यो सेवा दिइसकेपछि फेरि
हजुर, यहाँकोलाई पनि छुटाउनु त भएन नि त, गरेको बेला यत्रो जनसमाहरू होइन, मास भेला भएको बेला हामीलाई पनि गरौँ गरौँ लागेर गएको।
हो। ए गाँसे के हो ल भाइ, पारा त कस्तो भयो त यस्तो पारा त के हो यस्तो? आम्मामामा
सिमेन्टको धुलो हौ।
हो
यो मास्क लगाउँछु, भेष लगाएर अलिकति।
सेफ्टी लगाएर नि त म आज लगाइन क्या,
मैले यो सेफ्टी लगाएर चाहिँ म सेफ भएँ, ऊ चाहिँ अहिले सेफ्टी लगाएन, ऊ अलि धुलो खायो।
सेफ्टी लगाइन क्या, सेफ्टी नलाउँदा यस्तो हुन्छ क्या।
ल ठिक छ, युवाहरू यहाँ खटिराख्नु भएको छ, सखर खाँदा अलिक हुन्छ।
घरमा गएर सक्खर खानुपर्छ, घरमा गएर सक्खर खाँदाखेरि धुलो मैलाहरू सिमेन्टीहरू काट्छ।
हो, अनि के छ भाइहरू त जहिले यसरी खटिराख्नु भएको छ, के छ?
हजुर ठिकै छ अहिलेसम्म त। अब मालहरू बनाएको बनाइछु, यहाँ काम चाहिँ अलिक ढिलो सर्दैछ, मेलो सर्दैछ।
हापेलासम्म गरेर गएको हो।
हालेको ठुलो हालेको ठुलो हालेको छ, सानो सानो हाल्ने क्या। यो त मेन भनेपछि पानी ल्याएर मात्रै हाल्ने हो।
हाम्रो वार्डमा जहिले 1-1.5 बजीसम्म 2 बजीसम्म त कहिले त पानी खानै फुर्सद हुँदैन।
ठुलो वाडा पनि भएर होला।
ठुलो वार्ड छ नि त,
हो, के छ सर, हेर्दा हेर्दै पो यो त सकि पो गयो भन्नु पर्यो यसलाई, यसै भयो होइन?
कहाँ सकिन्छ, अझै कति दिन लाग्छ।
यता चाहिँ जति गर्नुपर्ने
यो सक्यो, तलतिर छ, अब उता पनि लानुपर्छ नि त।
यता अगाडिपट्टि चाहिँ अगाडिको भाग चाहिँ
यताको लागि पनि पहल हुँदैछ। मेयर साहबसँग गफ गर्दैछु।
यता
अब
यता उँभोपट्टि
हामीलाई माल मिटर मात्रै भयो भने श्रमिकको मान्छेले हामी गरिहाल्छौँ। माल चाहिँ
यो 14 फिटे बाटो हुन्छ है।
हामीलाई सिमेन्टी र बालु मात्रै भयो भने बाँकी कुरो हामी व्यवस्थापन गरिहाल्छौँ।
14।
ए त्यो तयारी छ।
त्यो मेयर साहबसँग गफ गर्दैछु म।
अनि यहाँका कतिपय घरहरू त त्यो अनुसार हो भने त थोरै जाने पनि देखिन्छ होइन?
जाँदै जाँदै एउटा दुईवटा जान्छ। अब 14 बाटो पनि त चाहियो नि त,
सही हो।
एउटा दमकल छिर्नु त हुनु पऱ्यो नि त।
बाटो बिना घर हुन्छ। दमकल छिर्नु पऱ्यो, एम्बुलेन्स आउनु पऱ्यो।
ए आगो लाग्यो भने दमकल छिर्नु परेन।
अब ठुलो धेरै लिने भन्दा जानु पऱ्यो बस्तीहरू नभएको ठाउँमा। विकास कुरो गर्दा कहीँ विनाश पनि हुन्छ। विनाश भन्नाले मान्छे उठीबास हुने गरी हुनु भएन, अलिकति त छोड्नु पऱ्यो नि, छोडिहाल्छ नि, छोड्छ।
पर पर यो अहिले काम भइराखेकोलाई चाहिँ कसरी हेर्नु भएको छ वडा अध्यक्षज्यू अहिले?
यो काम भइराखेको राम्रो छ। यो हामीले सबैले सल्लाह गरेर यहाँ ढुङ्गाको वाल लाउने, ड्रेन बनाउने भन्ने थियो। अनि यहाँको हाम्रो पहिले अनि यो चाहिँ मेयर साहबलाई पनि, सुरज सरलाई पनि कन्भिन्स गरेर, हाम्रो प्रकाश सरलाई पनि कन्भिन्स गरेर ढुङ्गाको नगरौँ, त्यहाँ चाहिँ पानीले खोल्छ, अनि त्यहाँ चाहिँ पिपलहरू के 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 पनि उम्रिन्छ, मुसाले पनि खोल्छ।
पहिले
यो गऱ्यो भने चाहिँ यो चाहिँ बलियो राम्रो हुन्छ, रडै लगाइराख्नु पर्दैन। हाम्रो अगाडिको बाटो पनि रड नलाइकन बनाएको हो क्या। गऱ्यौँ भने जो प्लम्बिङ भयो अहिले अब राम्रो भयो, यो बलियो भयो। ढुङ्गाको भन्दा यो बलियो कि मिस्त्री यहीँ हुनुहुन्छ, उहाँलाई सोद्धा थाहा हुन्छ अझ मभन्दा पनि। उहाँ चाहिँ अब यो काम गरेको 15-16 वर्ष भयो होला यही नालाकै काम गरेको।
39 सालदेखि।
मैले चाहिँ फेरि नजानेको मान्छेले बोल्यो होला, उहाँ त अब मिस्त्री हो नि त, होइन त? उहाँलाई नै सोध्नुभयो भने अझ राम्रो। यो मैले कुरो राखेँ, कुरो राखिसकेपछि भयो, राम्रो भयो,
होइन, अब तपाईँको नजरमा भन्ने कुरो, अब तपाईँको नजरमा कस्तो भयो भन्ने कुरो नि।
राम्रो। तपाईँको होइन, सबैको नजरमा, मेरो नजरमा चाहिँ नराम्रो, अर्कोकोमा राम्रो भन्ने हुँदैन। राम्रो काम सबैको नजरमा राम्रो हुन्छ, नराम्रो काम सबैको नजरमा नराम्रो हुन्छ।
भनेपछि यो मेयर साम्पाङको पारा मिलेकै भन्नु पर्यो यसलाई।
सबैको पारा मिलेको। काम गर्ने मान्छेहरूलाई पनि जस दिनुहोस् सबैलाई है, यहाँको स्थानीयलाई पनि जस दिनुहोस्, टाढाबाट आउनेलाई पनि जस दिनुहोस्, तपाईँहरू मिडियालाई पनि जस दिनु पऱ्यो। मिडियाले आइराख्नु भएको छ, खिचिराख्नु भएको छ, प्रचार प्रसार गरिराख्नु भएको छ, सबैले जस पाउनु पऱ्यो। मेयर साहबले त नेतृत्व गरे हो, बुझ्नु भएन? बाँकी सबैले जस पाउनुपर्छ। जस हामीले पल्लोबाट यसरी नै गरे हो त।
भनेपछि यसलाई यो हो तरिका। पहिले
सोध्नु न यहीँ छ त मान्छेहरू, मिस्त्रीहरू उहीँहरू हो, हामीले यसरी नै गरे होला।
यसै गरेको।
तपाईँ त्यति बेला
तर त्यति बेला तपाईँहरू हुनुहुन्न थियो, फरक त्यति मात्रै हो।
होइन, त्यति बेला चाहिँ प्रिन्टेड मात्रै हुन्थ्यो, अहिले अब यसरी देखाउने, खुद देखाउने बेला आयो।
वीर कुमार विश्वकर्माले चाहिँ संसदले 10 लाख रुपियाँ दिएको थियो होइन, त्यसले पुगेन पैसा, पैसा
त्यो 10 लाख रुपियाँ थियो कि, त्यो 10 लाख रुपियाँले हामीले माथि सिरानदेखि पुछारसम्म पुऱ्याएको। जस्तो
फुटको हिसाबले उठाएर गरेको।
अहिले यहाँ यो सिमेन्टी र बालु गिटीको नै बजेट आयो, बाँकी त सबै श्रम हो नि त, होइन त? त्यो पनि त्यस्तै हो, अलिकति पैसा थियो, बाँकी सबै श्रम गरेर स्थानीयले पनि अलिअलि उठाएर तलसम्म पुऱ्याएको। त्यो तारासुबा पार्कको गेट छ नि, त्यहाँसम्म लग्यो।
त्यो 60-40 त पहिलेदेखि नै थियो थिएन त होइन?
त्यो 60-40 पनि नभनौँ, त्यहाँ त जनताको 80-20 मात्रै हो राज्यको। अहिले यहीँ पनि अब यो सिमेन्टी गिटी बालु बाँकी त सबै श्रम हो नि त। अब यसकै पनि उपभोक्ता समिति बनाउनुपर्छ, किनभने त्यसलाई प्रक्रियामा त ढाल्नु पऱ्यो, पऱ्यो नि त।
तपाईँ त्यति बेला वडाध्यक्ष हुनुहुन्थ्यो?
थिएन,
वडाध्यक्ष नहुँदै पनि
नहुँदै बनाएको, नहुँदै जाली लगाएको, नहुँदै बाटो खने। अब यी सब मान्छे सोद्धा हुन्छ मलाई के सोध्नु, गरेको हो कि होइन भनेपछि।
पहिले हार्दा पनि गरेको हो, ढुङ्गा कुटेको हो, गिटी बिछाएर पनि
बिहान 6 बजीदेखि बेलुकी 6 बजीसम्म गिटी कुटिएको छु यो बाटो। एकछिन होइन फेरि फोटो खिच्नको लागि होइन नि, फेरि
यहाँसम्म गिटी कुटेको हो, माथि सिरानदेखि।
फोटो खिच्नको लागि
होइन नि, फेरि बिहान 6 बजीदेखि बेलुकी 6 बजीसम्म खाना यतै खाएर छ नि।
होइन, फोटो खिच्ने चलन पनि छ र वडाध्यक्ष?
थिएन थिएन थिएन।
सुन्नु न, अहिले त कति ठाउँ छ नि मान्छे यसो जाने गर्ने गरे जस्तो गर्ने, त्यसरी सबैजना मरिहत्तै गरेर गर्छ। कति त अघि खिचाएर चल्दै पनि सक्यो होला नि त, हुँदैन भने हुन्छ नि। त्यस्तो मान्छे पनि होइन।
हो,
म मेयर साहब आफै खटिराख्नु भएको छ होइन, खट्ने त सधैँ खटिरहेको हुन्छ नि त। कोही चाहिँ यसो प्रोपोगन्डाको लागि मात्रै पनि गर्ने हुन्छ नि त।
त्यस्तो प्रोपागन्डाको लागि गर्नेले चाहिँ नगर्दा नि अब
यहाँ नआयो भयो।
नआएन कहीँ पनि, यहाँ मात्र होइन कहीँ पनि त्यो गर्नु पर्ने। अब हाम्रो सदस्यहरू आएर गरिराखेको छ। मैले 2-3 घन्टा चाहिँ त्यहाँ देखाउने मात्रै हो भने नजाने, फेरि 2-3 घन्टा हो भने चाहिँ गर्नु पऱ्यो तिमीहरूले भनेर पठाएको।
ए कति सबै आइसक्नु वडा सदस्य
आउँछ लागिरहेको छ, गरिरहेको छ।
सबै?
सदस्यहरू त गर्दछ आएर, सदस्य दुई बहिनी गर्दछ।
एकजना त बिमारी छ, अब मुकेश भाइ छ होइन, बाँकी सबै। अब भीम त यहीँ बस्तीकै मान्छे भइगयो, ऊ त झन् गर्ने नै भयो। ऊ तल ढुङ्गा टिपाइरहेको छ भीमले त्यहाँ जाली लाउनुको लागि।
अस्ति तपाईँले भन्नु पनि भयो सोह्रमा जति श्रमदान गर्न सकिन्छ म त तयार एकदम भन्नुभयो नि त तपाईँले है।
अब विकासको कुरो मेरो हाम्रो ठाउँ बनिन्छ अनि कस्तो कुरा गर्यो। अब अझै कहीँ गर्ने हो भने अझै रेडी, हामी रेडी। यो त हेर्नु आफ्नो ठाउँ बनिन्छ, जहाँ बने पनि आफ्नो ठाउँ बनिन्छ, धरान हो नि त होइन त, जुनसुकै वार्डमा बने पनि त्यस्तो कुरोमा अवरोध सवरोध त्यस्ता यो याद कुराहरू गर्ने
ठेक्कापट्टाको कुरो गर्नु भएन।
होइन। ठेकापट्टा लाग्ने ठाउँ ठेकापट्टा पनि लागिरहेको छ नि, ठेकापट्टाबाट हुने काम ठेकापट्टाबाट हुन्छ, नहुने काम जनताको सहभागिताबाट हुन्छ, श्रमबाट हुन्छ, जहाँ जहाँबाट जे जेबाट हुन्छ गर्ने हो। ठेकापट्टा बिना पनि त हुँदैन नि त, फेरि बजेट त सबै त फेरि श्रमबाट हो है, होइन त, सम्भव छैन।
सम्भव छैन।
ठेकाबाट नसकिएको हुनाले श्रमबाट पनि गरौँ, अब हिस्सेमा पैसै हुन्छ भन्ने हिसाबले नै हो, त्यसो चाहिँ हो।
हवस् वडा अध्यक्ष। हजुर।
टिका दाईहरू, सागर भाइहरू, टिका दाई त यो ट्रेनकै काम गरेको 16-17 वर्ष भइसक्यो हो। टिका दाईहरूलाई काममा नगइकन यहाँनिर तपाईँहरूको घर अगाडि काम हुँदैछ, काम गर्नुहोस् है, भोलि यो ट्रेन बिग्रियो ओऱ्यो भने फेरि आफ्नो घर अगाडि बिग्रिन्छ भनेर त उहाँहरूलाई सजग गराइरहेको छ त। अनि उहाँहरूले त आफ्नो घर अगाडि भएर सागर आफै लागिराखेको छ, मिस्त्री हो, ठेकदार हो, डरलाग्दो मिस्त्री हो, प्रवीण भाइ डरलाग्दो मिस्त्री हो।
ए ए अँ
अनि यो कमसेकम मिस्त्रीले हेऱ्यो, उनीहरूले नै बनायो भने कि आफ्नो घर अगाडिको कुरो अझ केयरफुल भएर उनीहरूले गर्छ भन्ने त सबै आएको श्रमदातालाई ज्ञान हुँदैन नि त, हुन्छ त हुँदैन नि त।
डरलाग्दो मिस्त्री भएपछि यो बाटो पनि डरलाग्दै बन्ने भयो, दह्रो है।
डर लाग्दै भन डह्रो बन्छ, मतलब लेभलहरू सबै हेर्छ, लाइटहरू हेर्छ।
हो हो हो। अनि यिनीहरूलाई के छ सर, पारिश्रमिक केही व्यवस्थापन त्यस्तो के छ?
पारिश्रमिक मिस्त्रीहरूको लागि चाहिँ गर्नुपर्छ भनेको छु, त्यहाँ गर्छ, व्यवस्थापन हुन्छ।
यो चाहिँ ओडाले नै गर्ने सर?
होइन, त्यहाँ हाम्रो जसले यो हेर्दैछ त्यो भाइसँग कुरा भएको छ, प्राविधिकसँग पनि कुरा भएको छ, किनभने उनीहरूको रोजीरोटी छुट्याएर यहाँ लगाएको छ नि त। उनीहरूको फ्यामिली पनि गरिरहेको छ, फेरि परिवारको मान्छे पनि छ।
छ।
अनि उनीहरू त अब बाहिर उनीहरूले काम गरेर ल्याएर घर गुजारा गर्नुपर्ने मान्छे, अन्त गर्नु नदिकन उनीहरूलाई यहीँ गर्नु लगाइरहेको छ।
नमस्कार है वडा सदस्यज्यू। वडाध्यक्षले भनेअनुसार त बेलुकासम्म खट्नुहोस् है वडा सदस्यज्यू भनेको छौँ वडा सदस्यहरूलाई सबैलाई। म पनि यहाँ दिनभरि धरना डुक्रुङ्छु भन्नुभएको छ, तपाईँको अवस्था के छ?
ए रुङ्छु भन्दैछ। हामी सकेसम्म गर्ने हो, सकेसम्म त टाइम दिने हो। अब
हो, आज वडा सदस्यहरू सबैजना आउनु भएको छ, वडाध्यक्ष होइन सबै।
हामी त अघि नै आएको नि,
हजुर,
12 बजेदेखि नै आएको हामी,
खटेको खटै आज।
खाना खाइवरी आएको।
हो, लु कस्तो छ त अब यहाँको आज? अब हाम्रो वडामा अब हुन त काम यस्तो हुन थाल्यो, मेरो पनि सोह्रै पऱ्यो वडा, एउटा विकास त यसरी पो यो पाराले पो भइरहेछ त कि पारा मिलेन
सोह्रै पर्यो। 2 घन्टाको लागि भनेर आएको, जानै मन लागेन न।
भनेपछि वडाध्यक्षले भनेअनुसार ठ्याक्कै रहेछ नि।
ठ्याक्कै मिल्दो जुल्दै छ,
आएपछि सकेर मात्रै सकेर जाने हो, काम गर्न
सकेर जानु
हो हो हो,
आएपछि।
के भयो? के भयो?
यहाँ हुनुभयो, यहाँ हुनुभयो, अनि अर्कोजना
अरू पनि गर्दै होला कता तलतिर।
तलतिर हुनु त।
हजुर
हो, ल यसरी हाम्रो वडा सदस्यज्यूहरू पनि यसरी धरान
धन्यवाद। ल
लगायतमा हजुरले पनि पाउनु होला नि, फेरि सिमेन्ट
16का वडाध्यक्ष होइन, ठिक छ,
ठिकै छ।
बालुवा लाग्ला नि।
वडा सदस्य भन्नुपर्ने वडाध्यक्ष भनिन्छ। ल है हजुर,
ल है हजुर, ल है हजुर, कोसी आवाज कसो भयो?
बिर्सिनै सक्यो।
पारा त ठिकै छ नि,
पारा मिलाउँदैछौँ है, मिलाउँदैछौँ सर, मिलाउँदैछौँ।
पारा मिलाउनु
नमिलेको पाराहरूलाई यसो होइन मिलाउँदैछौँ।
पारा मिलाउ जेठा पारा मिलाउ भन।
जेठा माइला साइला कान्छा अन्तरैसहित कलेक्सन गरिँदैछ, सहभागिता बढाउँदैछौँ।
सबै लागेको होइन आज?
सहभागिता बढाउनु नै चाहिँ पारा मिलाउनु होला नि त होइन।
अब नमिलेकोलाई मिलाउनु पर्यो,
मिला
जनशक्ति एक सङ्गठित हुनु नै पारा मिल्नु,
पारा मिलाउनु पर्यो।
पारा आज चाहिँ साह्रै मिलो त्यसो भने पारा।
त्यही होला। मिल्दैछ। जब हामीले यो गरेको कामलाई होइन सफल बनाउन सकिन्छ नि, तब ठ्याप्पै पारा मिल्छ, मिल्छ। र जुन जति पनि यो विकासका कामहरूमा नि गर्दै गरेको कामहरूलाई विरोध गर्ने एउटा परिपाटी छ नि, उहाँहरूको आँखा पनि मजाले खुल्नेछ। यो जब पारा मिल्दै गरेको र यो विकास गर्दै गरेको जुन ड्रेन बन्दैछ, यो ड्रेनहरूले नै उहाँहरूको आँखा छर्लङ्ग खोलिदिनेछ।
हवस्, गीतमा चाहिँ फेरि पारा मिलेन भन्ने छ, तर अब यहाँ चाहिँ पारा मिलेकै भन्ने कुरो यहाँ जनताले चाहिँ दिइसक्नुभयो। पारा मिलेकै छ भन्ने उहाँहरूले जानकारी दिनुभयो।
मिल्दैछ अब। अस्ति मिलेको थिएन, अब मिल्दैछ।
ए स्थानीय निस्केपछि अब थप थप मिल्यो भन्नु पर्यो पारा।
नमिल्ने कुरै छैन अब,
भेला भएको मिल्छ अब,
नमिल्ने कुरै छैन।
पक्कै मिल्छ अब पारा,
पारा
नमिली हुँदै हुँदैन नि।
हो
लाइन देखाइदिनु दिइहाल्नु भयो हाम्रो मेयर साहबले, अब पारा मिलिगयो नि,
हो, यतिको मिलेकै भन्नु पर्यो अब।
मिलेकै भन्नु पर्यो अब।
टाढा टाढा भयो भने मिल्दैछ,
हो
लाइन नमिलेर पो अस्ति होला हौ, पारा नमिलेको। अब लाइन मिलाउनु भयो, पारा त मिलिगयो नि, होइन दिदी?
हो, मिल्यो।
टाढा टाढा भयो भने मिल्दैछ।
हेर त मान्छे अहिले सुँगुरको मासु खाएर अलग पत्र भएर सुत्थे, एक्सर्साइज गर्नु कति आयो यहाँ मान्छे कति रहेछन् त। अनि सुगर प्रेसर भएर मान्छे कस्तो पीडित भइरहेको थियो, अब एक्सर्साइज गरेर सुगर प्रेसर हटिसक्यो, सुगर प्रेसर हटिसक्यो, अब
तपाईँ पनि माथि
हट।
एक्सर्साइज भइहाल्यो होइन दिदी?
पातलो भयो कि यता जानु न भनेको कस्तो हौ।
ल यसरी सबैजना यसरी काममा जुटिराख्नु भएको छ। कतिपय स्थानीयवासीहरू पनि यसरी सहभागी हुनुहुन्छ।
जानु न चतरातिर यसो लम्किनु न, चतरातिर लम्किनु त हो त्यसरी। हो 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 हो, पातलो, धेरै पातलो भएन चल्दैन क्या। हो त्यसरी।
मिल्यो त पारा, अब पारा मिल्यो, अब
बल्ल पारा मिल्यो।
पातलो
यसरी काम गर्दा मात्रै पारा मिल्छ नि त।
पातलो बस्दा हुन्छ, 10 रुपियाँ बस्दा हुन्छ है।
मिल्यो।
मजाले मिल्यो।
ल हो, ल हो, यसरी हो, यसरी दिने हो, यसरी। त्यो मसला भन्दा पनि ढुङ्गा चाहिएको छ अरे, त्यो तगारी त्यहीँ राख्नु, ढुङ्गा भरेर लानुपर्छ, ढुङ्गा भरेर लानुपर्छ। त्यही त भनेको त, ढुङ्गा चाहियो कि तगारी एकछिन त्यहीँ रोक्नु यो ढुङ्गा भर्नेमा। ल हो, यसरी अलिक बाक्लो बसिदिनु तपाईँहरू सबैजना। त्यो तल त्यो अलिक बाक्लो माथि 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 सर्नु, माथि माथि सर्नु। हो यसरी मिलाउनु पर्छ क्या। हो यसरी यहाँ ढुङ्गा के अरे लाउनु त यस्तो खालकोहरू।
पुगेको छैन हौ, दिनु न, मलाई थाहा छ क्या, मलाई थाहा छ। दिनु न उता भनेको पास गर्नु कसले भन्यो? मलाई थाहा छ।
ढुङ्गा थुप्रै लाग्छ, मलाई थाहा छ होइन। ढुङ्गा पास गरौँ न ल।
एकछिनमा मसला पास गर्नुपर्छ, त्यो सकिएपछि पिसाउने अलिकति है। दुर्गा त्यहाँ हेर कति ढुङ्गा लाग्छ।
के छ, ठिक छ?
काम काम अनि
नमस्कार है हजुर।
त्यही त भन्छु नि।
गीत त सुन्नुभयो नि हजुर, कस्तो छ त?
हजुर, अरे पारा मिलेन भने, पारा नमिलेर त यो देश यस्तो भएको छ। अब चाहिँ मिल्छ कि भन्ने हामीलाई आशा छ। पारा मिल्यो भने चाहिँ हुने रहेछ केही।
आजको पारा मिलाइ कस्तो छ त?
आजको पारा मिलाइ ठिक छ। अब निकै पो काम गरियो त बिहानदेखि। बडा हर्षोल्लासका साथ कोही कतै नगइकन एकदम लागिरहेछ।
तपाईँ त पहिले पूर्व वडा अध्यक्ष पनि होइन?
वडा सदस्य, वडा सदस्य, कार्यवाहक अध्यक्ष चाहिँ हो।
हजुर हजुर। अनि के छ त पहिलेको र अहिलेकोमा फरक यसो विचार गर्नु त वडा सदस्य।
अब पहिलेको तुलनामा त अहिले त अब तपाईँको अब स्थानीय सरकार, प्रदेश सरकारहरू छन् होइन। पहिला त अब बजेट पनि हुँदैन थियो, अब बजेट अलिअलि भएको पनि आफन्ततिर पचारिहाल्थे होइन। अब सबै नगरले गर्ने हो। वडा त तपाईँको एउटा वडा त थपना त्यो के भन्छ त्यसलाई, साथी मात्रै बस्ने त्यस्तो थियो। अब अहिले चाहिँ नगर वडालाई नै पुरा अधिकार दिएको हुनाले अब गर्दा चाहिँ हुने रहेछ। अब गर्नु चाहेन भने चाहिँ जति बजेट छुटाए पनि काम नलाग्ने। अहिले फरक त्यति छ, पहिला बजेट थिएन, अब अहिले बजेट छ, काम गर्दैन।
मसला कुटाउनु मसला अलिकति बाँकी।
ल अब 2 घन्टामा सकिन्छ है। अब काम सकिन आँट्यो है, सकिन आँट्यो। अब यता मान्छे खतरा जानुपर्छ।
यसको काम पनि यहाँनिर गर्दै यतैतिर पो आज गर्नुभयो हाम्रो मेयर साहबले।
तिमी हुन्छौ ठुल्ठुलो पाखामा, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन।
के गाँस्यो के हो पारा त कस्तो भयो त?
तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले, पारा मिलेन कैला पारा मिलेन, पारा मिलेन कैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो।
ओ खाली तगारीहरू छिटो छिटो ल्याउनु होला, छिटो छिटो ल्याउनु होला एकैछिनमा। अब त्यो सक्छ, त्यसपछि खाना खाने हो होइन, खाए पनि ठक्क होला कतिले। त्यसपछि एकछिन रेस्ट गरेर फेरि यता ढलाइ हुन्छ हाम्रो, होइन? केही त गर्नै पर्छ।
नचाहँदा नचाहँदै सकियो भन्नुभएको।
बिल्कुल बिल्कुल, नचाहँदा नचाहँदै सकी गयो।
भनेर गीत गाउने तर मनभरि पीडा छ है।
छैन, पीडा छैन। अब पीडा हुने भनेको त किन यहाँ काम गर्ने होइन?
हो, अनि पीडा हुनेले गीत गाउने हुन्छ त।
बिल्कुल है। त्यो त अब तपाईँ भन्नु न, गीत बजाएर डान्स के पीडाको बेला गर्छ र खुसीको बेला गर्ने हो नि त नि।
तर हाम्रो यो कति इन्चको यो त 15 को क्या हो? 12 इन्च है। यताको 12, यताको 12 है।
कम्बो
अनि।
कम्बो छ यो। होइन मसला कताको होइन, जापान टोकियो कस्तो कारणले मसला रोकियो?
ल मसला हाल्न थालिएर पनि लास्ट अवस्था हो यो, मसला हालेर अन्तिम अन्तिमै अवस्था हो यो। यो पहिलो चरणको काम चाहिँ यसरी अहिले पनि भइरहेछ, तर थोरै मात्रै छ बाँकी। पहिलो चरणको यसरी काम सिद्धियो।
अँ रूपा दिदी
लु है दिदी बहिनीहरू आज पनि आइराख्नु नै भएको छ।
आइराख्नु भएको छैन पत्रकार दाजु, यहाँ मसला चाहिँ बोक्नु न। के तपाईँको क्यामेरा घुमाइबस्नु
खुरुखुरु हट कडा हौ तपाईँ पनि।
यहाँ मसला बोक्नु, यहाँ
हजुर
मसला बोक्नु, यहाँ तपाईँ पनि लाइनमा बस्नु त।
आँटिन्छ जस्तो लागेन मान्छे नै हेर्नु त,
ए म खातखुत मिलाएर अटाइदिन्छु,
जनता धेरै छन् अनि
म अटाइदिएँ भएन, अटाइदिन्छु क्या म, जसरी भन्नु अटाइदिन्छु।
हटाउनु पर्यो।
तपाईँ यहाँ बस्ने काम चाहिँ गर्नु न।
हो के छ अनि आज यहाँका स्थानीयको अवस्था?
एकदम राम्रो छ नि, धमाधम काम भइरहेछ, दिनले मौसमले पनि साथ दिइरहेछ, शीतल भइरहेछ।
अघि एकखेप चाहिँ गर्मी थियो, अहिले चाहिँ
ए रिसाएको रिसाएको त घाम पो लाग्छ, त्यो त काम गर्नेहरूलाई गर्मी हुन्छ भनेर पो त शीतल भयो।
फेरि यार यो सक्नु भनेको त होइन नि, के को सक्दैन, यो त सकिहाल्छ।
नसक्ने रहेछ हौ शरीर।
यो सकेर मात्रै खाउँ भनेको खाना खाइसकेको छ मान्छे लाइन गएछ त।
अघि खाना जानेहरू चाहिँ आएकै छैन फेरि त।
कहाँ जान्छ त्यस्तो कुरा नगर्नु, त्यो निराशाकारी कुरा गर्दै हुँदैन। प्रसादजी, प्रसाद ल त्यहाँ तल त्यो के अरे खाना खोलेको रहेछ छैन अघि, त्यहाँ जाने मान्छेहरू सबैजना आउनु भन्नु है। यता काम त सबै सिध्याउनुपर्छ आज, समय छैन, सधैँ आउनु भ्याइँदैन। जे जहाँ चाहिँ कामको लागि सधैँ आइरहेको हुन्छ।
कुनै हालिदिनु भन्थ्यो, हालिदिनु भन्नुभयो।
यिनीहरू सबै ढुङ्गाहरू टिप्नु, ढुङ्गाहरू टिप्नु है। यति ढुङ्गाले त पुग्दैन त,
झोलामा ल्याउन हौ ढुङ्गा।
ढुङ्गा त उताबाट आउनुपर्छ, मसलाको लाइनबाट ल्याउनु। उनीहरू डायमन्ड उनीहरूले दिन्छ यताउति, बलियो खालको मान्छे, लुते मान्छे मात्रै त्यहाँ बस्छ, लुते मान्छे मात्रै बस्छ।